The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। प्रदेश र प्रतिनिधि सभाको चुनावी परिणाम आउने क्रम जारी छ। चुनावी परिणामले वाम गठबन्धन प्रतिको लहर देखिएको छ। यी विषयबारे हामी आगामी कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रममा आज हामी अलि फरक विषयलाई उठान गर्ने प्रयास गर्दैछौँ। महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको आज समापन हुँदैछ। महिला हिंसा अन्त्यका लागि मुलुकमा भइरहेका प्रयास, कानुनी अवस्था लगायतका विषयमा आज हामी महिला आयोगका सचिव तुलसी राम सेढाईंसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905मा आफ्नो प्रश्न टिपाउनुहोला। सामाजिक र शैक्षिक दृष्टिकोणले मुलुकमा केही परिवर्तन आए पनि महिला विरुद्ध हुने हिंसामा कमी आउन सकेको छैन। महिला विरुद्ध हुने हिंसा बढिरहँदा 66% महिलाले आफू हिंसामा परे पनि सुरक्षा र सरकारी अन्य निकायमा उजुरी गर्दैनन्। महिला विरुद्धको हिंसा समाजका उच्च तहदेखि न्यून वर्गसम्मै रहेको स्वयं सरकारी अधिकारीहरू स्वीकार्छन्। विश्वमा प्रत्येक 3 महिला मध्ये एक महिलाले कुनै न कुनै प्रकारको हिंसा भोग्ने गरेको विभिन्न अध्ययनले देखाएको छ। महिला हिंसा अन्त्यका लागि भएका सरकारी र सामाजिक प्रयासहरू किन सफल हुँदैनन् भन्ने विषयमा कुराकानीका लागि राष्ट्रिय महिला आयोगका सचिव तुलसी राम सेढाईं अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। तुलसी रामजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर हजुर, धन्यवाद।
महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको सङ्घारमा छौँ हामी आज। जब जब यो दिवसहरू सुरु हुन्छ तब तब प्रचार अभियान सुरु हुन्छ, किन यस्तो हुन्छ?
यो प्रचार अभियान चाहिँ यो बेला मात्रै सुरु हुने होइन कि यो प्रचार प्रसार र यो लैङ्गिक हिंसा विरुद्धको अभियान हाम्रो 365 दिने हुने गर्छ। यद्यपि यो यस्तो प्रकृतिको लैङ्गिकतामा आधारित हिंसा यो समाज, देश र विश्व समुदायमै यो बढी संवेदनशील हुने भएको सन्दर्भमा सन् 1991बाट यो 16 दिन नोभेम्बर 25देखि डिसेम्बर 10सम्म 16 दिन चाहिँ हामीले यो विश्व स्तरबाट मनाउन थालेको अभियान मात्रै हो।
हजुर, खास यो महिला हिंसा यही 16 दिनमा मात्रै, जसरी हामीले कुराकानी गरिरहेका छौँ, चर्चा परिचर्चा चाहिँ यही 16 दिनमा मात्रै बढी हुन्छ नि।
होइन, यो 16 दिनमा बढी किन पनि हुनु पर्यो भने कुनै पनि यस्ता अभियानहरूलाई अलिक विशेष ढङ्गले चर्चा परिचय गरियो र यो विषयमा आम नागरिकमा जागरण ल्याउन सक्यो भने यस्ता खालका लैङ्गिकतामा आधारित हिंसालाई सहज ढङ्गले प्रत्येक नागरिकहरूले आत्मसात गर्ने र यसको न्यूनीकरणको लागि सबैजना जुट्न सकिन्छ भनेर एउटा जागरण गर्ने अभियान हो। र यो 16 दिन हरेक वर्ष मनाउनु यस कारणले पनि महत्त्वपूर्ण छ कि यस्तो बेलामा यस क्षेत्रमा काम गर्ने नीति निर्माता, यस क्षेत्रमा का अभियन्ताहरू बसेर अब भावी रणनीति कस्तो बनाउनुपर्छ भनेर एउटा अलिक गहन छलफल हुने र यसबाट निक्लिएको निष्कर्षले सरकारको तर्फबाट के गर्न सक्ने, अब सरकारवाला निकायले के गर्ने भन्ने खालको पनि एउटा निचोडमा पुग्न सक्ने यस्ता अभियानहरूको उद्देश्य रहन्छ।
आज अन्तिम दिन छ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
आज डिसेम्बर 10 वास्तवमा आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पनि रहेको र यो 16 दिने महिला हिंसा विरुद्धको अभियानको अन्तिम दिन पनि हो। यो दिन हामीले एउटा सबैलाई यस विषयमा जागरुक गर्ने एउटा आम जागरण फैलाउने खालको हाम्रो कार्यक्रम त छ नै, तर यसमा पनि आज हामीले यस अन्तिम दिनमा चाहिँ राष्ट्रिय महिला आयोग र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले संयुक्त रूपमा यसको समापन समारोहको कार्यक्रम आयोजना गरेको छ र आजको दिनमा यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा राष्ट्रिय महिला आयोगको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले एउटा अनलाइनमा आधारित हेल्पलाइन सेवाको विधिवत शुभारम्भ गर्ने आज कार्यक्रम पनि रहेको छ।
त्यो भनेको
यो हेल्पलाइन सेवा भनेको चाहिँ अहिले कस्तो छ भन्दाखेरि महिला हिंसा विरुद्ध जे जति समाजमा महिला हिंसाका जे जति घटना छन् ती घटनाहरूलाई उजुरी सुनेर ती उजुरीहरूलाई सम्बोधन गरी सम्बन्धित पीडित व्यक्तिलाई न्याय प्रदान गर्नलाई सहजीकरण गर्ने निकायको रूपमा विगत वर्षदेखि राष्ट्रिय महिला आयोगले काम गर्दै आएको हो। र अहिले हामीले यो विगतमा गरेको कार्यप्रणाली अलिकति परम्परागत ढङ्गको पीडित स्वयं उपस्थित हुनुपर्ने अवस्था, कतिपय अवस्थामा पीडितले आफ्नो घरभन्दा बाहिर गएर चाहिँ उजुरी दिन सक्न असहज स्थिति पनि रहने अवस्थालाई हामीले अब परिवर्तन गर्दै अब राष्ट्रिय महिला आयोगमा महिला हिंसा विरुद्धका उजुरीहरू सहज ढङ्गले कसरी ग्रहण गर्ने भन्ने सन्दर्भमा अहिलेको सूचना प्रविधियुक्त समाजलाई सूचना प्रविधिको माध्यमबाट उजुरी ग्रहण गर्ने एउटा विधि स्थापना गरेका छौँ हामीले, जसमा जो कोहीले जहाँ रहेर पनि हामीले एउटा निःशुल्क नम्बर प्रदान गर्नेछौँ। जुन नम्बर भोलिदेखि चालु हुन्छ त्यसलाई हामीले 1145 अर्थात् 1145 भन्ने नम्बर 4 डिजिटको नम्बरमा डायल गरेपछि राष्ट्रिय महिला आयोगको कल सेन्टर अर्थात् राष्ट्रिय महिला आयोगमा को अपरेटर अथवा त्यहाँको केस ह्यान्डलिङ गर्ने अफिसरले ग्रहण गर्नुहुनेछ र त्यो उजुरी हाम्रो त्यहाँ विधिवत ढङ्गले हामी अनलाइन सिस्टमबाट रजिस्ट्रेसन गर्छौँ। टेलिफोनको माध्यम मात्रै नभइकन हामीले यसलाई एसएमएसबाट पनि र अनलाइनबाट पनि यो उजुरी राष्ट्रिय महिला आयोगमा आउँछ र यसरी प्राप्त उजुरी
यो भनेको अलिकति सहज, अलिकति बुझ्ने गरी भन्ने हो भने महिला हिंसा विरुद्धका महिला हिंसाका पीडितले चाहिँ सहजै रूपमा आफूलाई परेको हिंसाबारे जानकारी दिन 1145 मार्फत चाहिँ यो काउन्सिलिङ लिन सकिन्छ अथवा आफू यो उजुरी दिन सकिन्छ भन्न खोज्नु भएको तपाईँहरूले?
हो एकदमै यसमा काउन्सिलिङको कुरा पनि सँगसँगै रहन्छ नै, तर कतिपय घटना समाजमा घटिसकेको अवस्था हुन्छ भने त्यस्ता घटिसकेका अवस्थालाई चाहिँ अब तत्काल 1145 जसरी प्रहरीले दिएको सेवा 100 नम्बरमा टेलिफोन आउँदाखेरि त्यहाँबाट तत्काल रेस्पोन्स हुने अथवा प्रहरीले गरे जस्तै अब महिला हिंसासँग सम्बन्धित उजुरीहरू राष्ट्रिय महिला आयोगको 1145 नम्बरमा आउने बित्तिकै उहाँले उजुरी गरेको लाई हाम्रो अपरेटरले उठाउने मात्रै होइन, यदि त्यो सञ्चालनमा नभएको व्यस्त भएको अवस्थामा त्यो उजुरीको विवरण त्यहाँ रेकर्डिङ हुने र रेकर्डिङ भइसकेपछि त्यसलाई पुनः फलोअप गर्ने र उहाँलाई के सेवा चाहिन्छ।
हजुर।
अहिले हामीले जस्तै भनौँ न अलिक शारीरिक हिंसाको जघन्य अवस्था सिर्जना भएको अवस्थामा एकातिर प्रहरीले पनि यो कुरालाई हेर्ने नै गर्छ, तर राष्ट्रिय महिला आयोगको पनि यो नम्बरमा हामीलाई उजुरी जानकारी आइसकेपछि तत्काल प्रहरीसँग समन्वय गरी त्यो घटनामा तुरुन्तै रेस्पोन्स गर्ने एउटा मेकानिजम हुन्छ भने कतिपय अवस्थामा महिलालाई अब उहाँहरूको अधिकारको कुरा होला, उहाँहरूको चाहिँ अब घरेलु हिंसाको सन्दर्भ जोडिँदाखेरि विभिन्न किसिमका अब अंशबन्डाका, माना चामलका अथवा अरू
तुलसीजी, जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँहरूले यो महिला हिंसा विरुद्ध चाहिँ सहजै उजुरी लिन सक्ने व्यवस्थाका लागि 1145 भनेर निःशुल्क टेलिफोन सेवा सञ्चालनमा ल्याउनु भएको छ। 2073-74सम्म, 2071-72देखि 74सम्मको मसँग के डाटा छ, जस्तो 2074मा 14,000 हाराहारीमा चाहिँ महिला हिंसा विरुद्धको उजुरी आएछ, 73मा चाहिँ 11,000को हाराहारीमा छ भने 72मा 10,000को हाराहारीमा, यो बढ्दो क्रममा छ। तर तपाईँले यस्तो सामान्य हटलाइन सेवा ल्याउनलाई पनि यत्रो समय दाताकै चाहिँ सहयोग कुर्नुपर्ने तपाईँलाई?
होइन, यो मैले यहाँलाई अलिकति स्पष्ट पारौँ। अब मूलत हाम्रो यो नेपालमा अहिले यस्ता महिला हिंसाका घटनाहरूमा सबभन्दा बढी घरेलु हिंसाको घटना चाहिँ छ। अब घरेलु हिंसाको घटनालाई न्यूनीकरण गर्ने सन्दर्भमा राज्यबाट कानुन पनि निर्माण भएको छ। यो कानुन पनि यहाँले भने जस्तै अलि ढिलै गरी भएको घरेलु हिंसा कसुर र सजाय ऐन 2066 सालमा कानुन निर्माण भयो र यो ऐनले के भनेको छ भन्दाखेरि घरेलु हिंसाहरूको उजुरी सुन्ने क्रममा चारवटा निकायलाई जिम्मेवार बनाएको छ। एउटा नजिकको स्थानीय निकाय, त्यस्तै प्रहरी र यहाँ केन्द्रमा रहेको राष्ट्रिय महिला आयोग र अदालत। अब यहाँले अहिले व्यक्त गर्नु, अहिले यहाँले भन्नुभएको तथ्याङ्क चाहिँ यो प्रहरीसँग दर्ता भएका, प्रहरीमा दर्ता भएका तथ्याङ्क हुनुपर्छ।
भनेपछि यो घटना अझै बढेका छन् होइन?
यी घटनाहरू एकातिर घटना बढ्ने क्रम छ, समाज विकास हुने क्रममा समाजमा चाहिँ अब विभिन्न ढङ्गको सामाजिक संरचनाले विकास भइरहेको सन्दर्भमा विकृत अवस्था पनि आएको छ, घटेको अवस्था भन्दा बढेकै अवस्था देखिन्छ। तर पनि यो अभियानले बढेको भन्दा पनि हिजो रहेको हिंसा अब बाहिर उजागर हुँदै पनि छ र हिजो जुन ढङ्गले दबाइन्थ्यो हिंसा, पीडितले आफू पीडामा रहेर पनि हिंसालाई बाहिर निकालिँदैन थियो भने समयक्रममा यो जागरणको अभियान स्वरूप यसमा चाहिँ अब विभिन्न खालका निकायहरूले, सरकार स्वयंले यसलाई चाहिँ यो अभियानको रूपमा अगाडि बढाएको हुँदा पनि हिंसाबाट बाहिर प्रकट भयो।
तपाईँहरूले यो अभियान चलाइरहँदाखेरि जस्तो महिला हिंसा भोगेका मुलुकभित्रका 66% महिलाले राज्यका निकायमा उजुरी गर्दैनन् भन्ने तथ्याङ्क छ। हिंसा पीडित महिलाले राज्य, तपाईँहरू जस्ता निकायहरू भयो, सुरक्षा संयन्त्र भयो, त्यहाँबाट न्याय पाउँछु भन्ने आशा जगाउन जबसम्म तपाईँहरू सक्नुहुन्न त्यो बेलासम्म यो अभियानको के अर्थ रहला र?
निश्चित रूपमा यो एउटा यो समाजमा यो हाम्रो सामाजिक संरचना यसरी विकास भएको छ कि यो पश्चिमेली समाज र नेपाली समाजमा फरक छ। र अहिले यहाँले भनेको तथ्याङ्क अनुसार 66% महिलाहरू प्रत्येक यो महिलाहरू टोटल्ली भनौँ न 66% महिलाहरूमा यो समस्या हिंसाको भौतिक या यौनिक हिंसा सहेर बसेको अवस्था, उहाँहरूले हिंसालाई प्रतिकार गर्न नसकेको अवस्था किन पनि आएको भन्दाखेरि यो हिंसालाई प्रतिकार गरेर यो न्याय पाउने क्रममा भोलि राज्यबाट एसुरेन्स नभएको अवस्था, यो एकदम गम्भीर र संवेदनशील कुरा उठाउनु भएको छ। यस्तो अवस्थालाई राज्यले अब यसरी हिंसा भयो भनेर चुप्प लागेर बस्ने अवस्थाबाट बाहिर ल्याउनको लागि चाहिँ अहिले पुरुषको सहकार्य चाहिँ मेन इन्गेजमेन्ट भनिन्छ। अहिले पुरुषलाई पनि उत्तिकै सहभागी गराउनु पर्ने अवस्था छ। जो पीडक हो, पीडकलाई को माइन्डसेट, उसको सोच, उसको व्यवहारमा नै परिवर्तन गर्ने अभियान लान सकिएन भने चाहिँ यो न्यूनीकरण हुँदैन र उहाँहरूको हिंसा बाहिर पनि आउँदैन भन्ने एउटा राज्यले पहल गरेको छ। अब अर्को विषय भनेको चाहिँ यसरी हिंसा प्रकट भइसकेपछि अर्थात् हिंसाबाट न्याय पाउनका लागि अन्तिम तहसम्मको भनौँ न घरमा एउटा घरेलु हिंसाको अवस्था छ, उहाँले हिंसाको उजुरी गर्नुभयो, भोलि त्यो घरमा उहाँलाई पुनर्स्थापन हुन कठिन हुन्छ भने राज्यले अब त्यो पीडित महिलालाई चाहिँ अब कसरी इकोनोमिक इम्पावर गरेर पुनर्स्थापित गर्ने भन्ने कार्यक्रमको चाहिँ हामी कहाँ कमी नै छ। यो अहिले राज्यले चाहिँ अनुभूत गरेको विषय पनि हो।
हो, त्यही क्षेत्रमा जसरी आश्वस्त एउटा हिंसा पीडित महिलालाई राज्यले आश्वस्त चाहिँ कसरी गराउने, जसरी अब पीडित महिला चाहिँ हिंसाबाट पीडित भइसकेपछि महिला आयोग जाने हो कि सुरक्षा संयन्त्र जाने हो कि त्यहाँ गएर उजुरी दर्ता कसरी गराउने, सामाजिक बन्धन यत्रो धेरै हाम्रो छँदैछ, यो सबै चिरेर तपाईँहरू जस्ता निकायमा पुग्न सक्ने वातावरण एउटा पीडित महिलालाई हुन्छ?
यसो कुरा हो। पहिलो कुरो त यो महिला मानव अधिकारको विषय हो। पहिला कुरा जब हामी मानव अधिकारको पक्षमा सचेत छौँ भने मानव अधिकारको विषयले महिलाको अधिकारलाई हिंसा सहेर बस्नुपर्छ अथवा हिंसा भएर पनि मैले सहेर बसिराख्दाखेरि चाहिँ भोलि राज्यले न्याय नदिने भनेर बस्नु थालियो भने त्यो हिंसाले झन् विकराल रूप लिने भयो।
होइन, मैले भन्न खोजेँ हाम्रो समाजले त अब मेलमिलाप गरिदिउँ भइगयो सहिदिउँ नि त त्यति अब भन्छौँ नि त हामी त फेरि।
होइन, मेलमिलाप त एउटा होइन, घरेलु हिंसामा त मेलमिलाप एउटा उपयुक्त संयन्त्र पनि हो नि त। कतिपय घर परिवारभित्र घरेलु सम्बन्धका विषयहरू रहन्छन्, त्यहाँ एउटा यस्तो ढङ्गले त्यहाँ असमझदारी बढ्दै जान्छ कि श्रीमान र श्रीमती बीचको असमझदारीलाई न्यूनीकरण गर्नको लागि कुनै एउटा संस्था मध्यस्थकर्ताको रूपमा उपस्थित हुँदाखेरि पनि धेरै समस्याहरू समाधान हुने गरेका छन्। म यहाँलाई उदाहरण दिउँ। राष्ट्रिय महिला आयोगमा आर्थिक वर्ष 73-74 आएका कुल दर्ता भएका उजुरी जम्मा 341 थान मात्रै थियो, जसमध्ये 273 थान चाहिँ घरेलु हिंसासँग सम्बन्धित थिए र करिबन त्यहाँ 80वटा जति उजुरीहरूलाई चाहिँ उहाँहरू बीच मेलमिलापबाट एकदम सौहार्दपूर्ण ढङ्गले आयोगमा उपस्थित भएर दुई पक्षबीच छलफल भएर सहमतिमा उहाँहरू फर्केर फेरि त्यो घटना नदोहोरिएको अवस्था हामीले पाएका छौँ। भनेपछि यो मेलमिलाप गर्ने एउटा मेकानिजम त अहिलेको एउटा अत्यन्तै घरेलु हिंसामा चाहिँ उपयुक्त एउटा यो संयन्त्र, उपयुक्त विधि भनेर हामीले मान्ने गरेका छौँ।
सर, खास गरी मैले भन्न खोजेको चाहिँ यो महिला हिंसाका पीडितलाई भनौँ अथवा पीडकलाई चाहिँ दलीय आवरण भयो, सामाजिक बन्धनका आधारमा उन्मुक्ति दिने र पीडितले नपाउने अवस्था त अझै पनि छ। जस्तो सामाजिक बन्धनै भयो, आर्थिक हिसाबका कुरा आउला, दलीय आवरणका कुरा आउला, यी आधारले पीडितलाई न्याय नपाउने र पीडितले न्याय नपाउने र पीडकलाई चाहिँ उन्मुक्ति दिने व्यवस्था छ यहाँ होला, होइन?
यसरी अब हाम्रा यी कुराहरूलाई चाहिँ अब राज्यको कानुनले व्यवस्थित गरेको हुन्छ। अब उन्मुक्ति भन्ने कुरो चाहिँ कसैले पनि पाउने अवस्था हुनु हुँदैन र छैन पनि। त्यसैले हामीले पछिल्लो समयमा नेपालको संविधानले नै महिलाको हक सम्बन्धी व्यवस्था गरिसकेपछि त्यो हकलाई कार्यान्वयन गर्ने सम्बन्धमा विभिन्न खालको कानुन बन्ने, जस्तै भनौँ न यसमा त के भनेको छ भन्दाखेरि यस्तो दण्डनीय काम हो र पीडितले काम भयो भने क्षतिपूर्ति पाउने हक हुन्छ भनेपछि अब पीडितलाई क्षतिपूर्तिको मेकानिजम के हो त भनेर राज्यले संविधानले दिएको यो मौलिक अधिकारलाई विभिन्न कानुनहरूबाट व्यवस्थित गर्नुपर्ने अवस्था छ। अहिले भएका कानुनहरूमा हुनसक्छ प्रभावकारी रूपमा कार्य नभएको पनि हुनसक्ला, एकातिर भने केही कानुनहरू हामीले निर्माण गर्नुपर्ने अवस्था पनि छ। त्यसले गर्दा के कुरो चाहिँ बुझ्नु पर्यो भने यो महिला अधिकारसँग रहेको सवाल हो। प्रत्येक नागरिकले यो अवस्थामा हिंसा मलाई भयो भने चुप लागेर बस्दा चाहिँ मलाई ठिक हुन्छ, किनभने मैले यसलाई बाहिर लगेँ भने भोलि मैले उचित न्याय पाउँदिनँ, नपाउँदाखेरि मेरो जीवन झन् कष्टकर बन्छ भन्ने सोचाइबाट उन्मुक्त हुन सकियो। र यसमा सरकार पक्ष र यसरी स्वतन्त्र मानवाधिकारवादी संस्थाहरू र विभिन्न गैर सरकारी संस्थाहरू आम नागरिक सम्बन्धमा यो भावना हामीले जागरण गराउन सक्यौँ भने यो न्यूनीकरण गर्ने कुरामा यो समस्याको विषय चाहिँ हुँदैन।
मैले यो ट्रस्टवर्दी सिस्टम चाहिँ विकास हुन नसक्नुमा चाहिँ नीतिगत तहमा पनि त केही परिवर्तन गर्नु पर्ला नि त। अब
ट्रस्टवर्दी भन्नाले यहाँको कतातिर सङ्केत गर्न खोज्नु भएको?
खास गरी पीडितले राज्यका निकायहरू समक्ष मलाई न्याय पाउँछु भन्ने चाहिँ आभास दिलाउन चाहिँ सक्नु भएको छैन, यसमा नीतिगत समस्या पनि छ कि भन्न खोजेँ मैले।
यहाँ अब यस्तो ढङ्गले न्याय नपाउने भन्ने कुरो यहाँ तपाईँले भन्ने कुरामा चाहिँ हामी किन चाहिँ हो, यो न्याय प्रभावकारी ढङ्गले हामीले अझ दिन सक्नुपर्ने राज्यका चाहिँ भनौँ न अब न्यायालयबाट न्याय प्राप्त हुने त न्यायालयबाट चाहिँ कानुनी हिसाबबाट न्यायालयले दिने हो भने अन्य खालका उदाहरणको लागि भनौँ न हिंसा, लैङ्गिक हिंसामा पीडित अब विभिन्न खालका जघन्य खालका लैङ्गिक हिंसा पनि हुन्छन्, यस्ताबाट पीडितलाई क्षतिपूर्ति दिने कुरोमा त्यहाँ समस्या रहेको हुनसक्ला। जस्तै हामीले केही कोषहरू बनाएका छौँ, लैङ्गिक हिंसा निवारण कोष, यसको प्रभावकारी परिचालन हुन सकेन र पीडितहरूले यो कोषको चाहिँ सदुपयोग पीडितहरूमा हुन सकेन भनेर विभिन्न बाहिरको क्षेत्रबाट अहिले आवाज उठिराखेका पनि अवस्थामा यहाँ केही कमी कमजोरी होला, तर न्याय नै नपाउने खालको छैन।
हजुर हजुर
तर यसमा के कुरो यहाँले भनेको कुरो सही हुनसक्छ भने अझै पनि कतिपय यस्ता कामहरू महिला संवेदनशीलतालाई ध्यान नदिएको हुनसक्छ। यसमा ती नीति निर्माण तहमा अहिले हामीले भने जस्तो राज्यको नीति निर्माण तहमा ती संयन्त्रमा महिला संवेदनशील भएर महिला र पुरुषको सहभागिताबाट अझ भन्दाखेरि महिलाको सार्थक उपस्थिति त्यहाँ जनाउन सक्यो भने बनिने नीति र कानुनहरू चाहिँ भोलि यहाँले भने जस्तो व्यावहारिक र कार्यान्वयनयोग्य हुन सक्नेछन्।
हजुर
यो कुरोमा चाहिँ अब हामी सबैले महसुस गरेको विषय पनि हो।
हजुर तुलसीजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय दिवसका अवसरमा महिला आयोगका सचिव तुलसी सेढाईसँग कुराकानी गरिरहेका छौँ। सेढाईजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ?
हजुर,
जस्तो अघि तपाईँले यो समापनको अवसरमा 1145 नम्बर निःशुल्क ल्याएका छौँ भन्नुभयो, यसको चाहिँ प्रयोग पीडितले कसरी गर्ने फेरि अलिकति स्पष्ट पारिदिनु न।
यो वास्तवमा यो 1145 यो टेलिफोन निःशुल्क टेलिफोन नम्बर हो। यो जो कोहीले पनि आफ्नो मोबाइलबाट अथवा टेलिफोनबाट 1145मा हामीले डायल गरेपछि राष्ट्रिय महिला आयोगको यो हामी उजुरी सुन्ने डेस्कमा यो फोन बज्छ र त्यहाँबाट सम्बन्धित पीडित भनौँ न उहाँले आफ्नो विषयमा कुरा गर्नुहुन्छ।
हजुर
त्यहाँलाई हाम्रो त्यहाँ अगाडि बस्ने काउन्सिलिङको रूपमा बस्ने टेलिफोन उठाउनेले उहाँलाई यसको विस्तृत विवरण लिएर केस रजिस्ट्रेसन गर्ने हाम्रो अनलाइन सिस्टम छ त्यहाँ। र यो सन्दर्भमा जो कोही यो उजुरी गर्नेको उजुरीको विवरण अत्यन्त गोप्य राखिन्छ। यसमा उजुरी दिने मात्र नभए अरू कोहीले पीडित मात्र नभए अरू उजुरी दिनेले पनि यसमा ढुक्क भएर फोन गर्दा उहाँको गोपनीयता कायम राखिन्छ। र त्यस पछाडि उहाँलाई कस्तो खालको हिंसा भएको छ, त्यो हिंसाको प्रारम्भिक छानबिनबाट उहाँलाई के सेवा दिनुपर्ने हो। उदाहरणका लागि हामीले अहिले 4-5 किसिमका सेवाहरू प्रवाह गर्छौँ। तत्कालै कुनै शारीरिक हिंसा भएको अवस्था, घरबाट निकाला भएको अवस्था हो भने उहाँलाई प्रहरीको सहयोगबाट अथवा हाम्रा अरू मेकानिजमबाट हामी सुरक्षित बासको व्यवस्था गराउने। त्यस्तै उहाँलाई अरू एउटा मनोसामाजिक परामर्श दिनुपर्ने अवस्था भयो भने हामीले काउन्सिलिङको थ्रुबाट त्यहीँबाट वा उहाँलाई आयोगमा वा हामीलाई त्यस्तो सेवा प्रवाह गर्ने यो साइकोसोसियल काउन्सिलिङ प्रवाह गर्ने संस्थामा लगेर उहाँलाई त्यो उपचार दिने सेवा, प्राथमिक स्वास्थ्य उपचारको आवश्यक पर्छ भने त्यो सेवाका लागि उपयुक्त समन्वय गर्ने कुरा र निःशुल्क रूपमा कानुनी सेवा, जहाँ अहिले कानुन एकदम महँगो भएको छ, आफ्नो अधिकार प्राप्तिको लागि कानुनी लडाइँ महँगो भएको सन्दर्भमा हिंसामा पीडित महिलाहरू यसमा सक्षम हुन्नन् भन्ने हिसाबले निःशुल्क कानुनी सेवाको छ। र किशोरीहरू मूलतः बालबालिका बालिकाहरूमा पनि यो समस्या बढी देखेको हुनाले विशेष यी सबै सेवासहितको विशेष व्यवस्थासहित हामीले उहाँहरूलाई सेवा प्रवाह गर्ने यो एउटा संयन्त्र निर्माण गरेका छौँ।
हजुर हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब भने केही संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग।
हजुर,
सुरुमा डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, सहरका मानिस तथा ठुला भनाउँदाहरूले पनि महिला हिंसा गरेका उदाहरण छन्, यसलाई तपाईँको 16 दिने अभियानले कसरी सम्बोधन गर्छ भनेर सोध्नु भएको छ। सोही आशयमा दीपक खड्काले सोध्नु भएको छ साधो बाटोबाट, शिक्षित र ठुला सम्पन्न परिवारमा पनि महिला हिंसा बढेका छन्, किन यस्तो हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
अब यहाँलाई भनौँ म संक्षिप्तमा 16 दिने अभियानको उद्देश्य भनेको पनि लैङ्गिक हिंसा मानव अधिकारको हनन हो भन्ने विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जनचेतना विस्तार गर्ने एउटा अभियान हो।
त्यस्तै गरी यो हिंसा, लैङ्गिक हिंसा विरुद्धमा पुरुषको सहकार्य चाहिँ अभिवृद्धि गर्नुपर्छ है भनेर जनचेतना बढाउँदै हामी त्यस्ता कार्यक्रम लैजाने कुरा हो भने लैङ्गिक समानता र सामाजिक न्यायको क्षेत्रमा काम गर्ने विभिन्न निकायहरू छन्, यी अधिकार कर्मीहरू छन्, यिनीहरू बिचमा एकबद्धता काम गरेर यसलाई कसरी लैजाने भन्ने विषय हो।
हजुर हजुर
जब यो 16 दिने अभियानमा यी उद्देश्य लिएर गएको सन्दर्भमा सहरी स्तरमा, सहरी क्षेत्रमा हुने जुन हिंसाका प्रकृतिहरू भन्नुभयो, यस्ता कुरामा हामी यही आह्वान गर्छौँ कि सहरमा अथवा उच्च घराना वर्गमा पनि रहेका कतिपय हिंसा सुसुप्त रूपमा रहेका छन्।
हजुर
अब यसलाई सुसुप्त रूपमा राखेर आफू हिंसा पीडित नबनौँ, यसलाई उजागर गरौँ। संयुक्त राष्ट्रिय महिला आयोग संवैधानिक आयोगको रूपमा स्थापना भएको छ। यहाँबाट दिइने सेवाहरू उच्च सतर्कता साथ चाहिँ प्रदान गरिने र सहरमा रहने महिलाहरू जो हिंसाबाट पीडित हुन्छ उहाँहरूलाई एउटा वर्षौँदेखिको हिंसा, दबिएको हिंसाबाट मुक्त हुने अवसर प्राप्त हुन्छ भनेर म यही कुरो चाहिँ उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर। छविरमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गलबाट, महिला हिंसाको उजुरी लिएर जाँदा प्रहरीले पनि घरको हिंसा घरमै मिलाउनुहोस् भनेर भन्छ, यसरी पनि महिला हिंसा अन्त्य हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
यता कता कहिलेकाहीँ यो प्रहरीमा जाने क्रममा यो आउन सक्छ, तर यसैले मैले भने नि त प्रहरीमा त धेरै खालका उजुरीहरू जाने गर्ने क्रममा त्यो उजुरीको विस्तृत विवरणहरू जानकारी नभइकन भनिएका हुन सक्छन् यस्ता खालका उत्तरहरू। तर अब यसै सन्दर्भमा राष्ट्रिय महिला आयोगले यी कुरालाई सहजीकरण गर्नको लागि 1145 निःशुल्क टेलिफोन नम्बर अहिलेबाट सेवा प्रवाह गर्ने भइसकेपछि यो नम्बरमा फोन गरी राष्ट्रिय महिला आयोगमा आउन सक्ने अवस्था भएदेखि त्यहाँ आएर थप विवरण सहित यो समस्या समाधान गर्न सकिन्छ। राष्ट्रिय महिला आयोग यसको लागि सदा तयार छ र सबैलाई यो आग्रह पनि गर्दछ, हिंसा सहेर नबसौँ। राष्ट्रिय महिला आयोगले नयाँ स्थापना गरेको हेल्पलाइन मार्फत आफ्ना उजुरी यहाँ दर्ता गराउँ, म यो आग्रह पनि गर्न चाहन्छु।
नवीना राईले धनकुटा र सन्तोषी खड्का सुन्दरीजल काठमाडौँबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। उहाँहरूले महिला हिंसा विरुद्धको 16 दिने अभियानले सीमित सहरमा मात्र मनाइन्छ तर हाम्रो जस्तो गाउँसम्म पुग्नै सक्दैन, कसरी अभियानको सार्थकता हुन्छ भनेर सोध्नु भएको छ। उहाँले जिल्लामा बढी हिंसा हुन्छ, महिला आयोग र अधिकांश अधिकारकर्मीहरू राजधानी केन्द्रित छन्, यो चाहिँ देखाउने दाँत मात्रै भएन हात्तीको भनेर सोध्नु भएको छ उहाँले।
यो कुरामा केही सत्यता पनि हुनसक्छ, किनभने हामी नेपालको विभिन्न भौगोलिक अवस्थाले गर्दा धेरै दूरदराजका स्थानहरू पनि रहेका छन् जहाँ हिंसा बढी त्यहाँ रहेको अवस्था हुनसक्छ। तर 16 दिने हिंसा विरुद्धको अभियान हामीले सबै जिल्ला अब त साँच्चै भन्यो भने त अब त स्थानीय सरकारसम्म लानुपर्ने अवस्था हो। यो वर्ष 16 दिनको अहिलेको अवधि चाहिँ यो राष्ट्रिय निर्वाचनको अभियानमा राज्य नै गएको सन्दर्भमा धेरै यो अभियानमा हिँड्नेहरू पनि यो निर्वाचनमा लाग्नुपर्ने अवस्थाले यसपालि अलिक कमी भएको अवस्था। तर विगत वर्षहरूमा हाम्रा सरकारी संयन्त्र, गैर सरकारी संस्थाहरूको अभियानमा हामी जिल्लासम्म पुग्न सकेको अवस्था हो। र यो चाहिँ सूचना प्रविधिको युगसँग यसलाई उजागर गर्ने, यसलाई सचेतना फैलाउने सन्दर्भमा विगतका वर्षहरूमा भन्दा अब क्रमशः यो चेतनाको अवसर उहाँहरूले बढी पाउने अवस्था चाहिँ यो भइराखेको पनि छ।
हजुर, यशोदा भट्टराईले सोध्नु भएको छ सप्तरीबाट, गृहिणीहरू काममा बाहिर जाँदा घरमा हुने व्यवहारमा निकै परिवर्तन हुने गरेको छ, किन होला? काम गर्ने पुरुषहरूमा समेत यो देखिएको छ भनेर सोध्नु भएको छ उहाँले।
बाहिर काम गर्न जाँदाखेरि गृहिणीहरूको सन्दर्भ हो।
हजुर, उहाँले सोध्नु भएको।
यो यसलाई के भन्न खोज्नुभएको, गृहिणीहरू चाहिँ आर्थिक उपार्जन गर्ने क्रियाकलापमा बाहिर जानुभयो र आर्थिक उपार्जन गरेर ल्याउनु भएको अवस्थालाई हो भने त निश्चित रूपमा अहिले यो हिंसाको मूल जड भनेको पनि महिला आर्थिक रूपले सबल हुन सकेनन्। महिला आर्थिक सशक्तिकरणको पाटोमा चाहिँ राज्यका नीति कार्यक्रमहरू जान नसकेकोले पनि घरमा अथवा समाजमा हिंसा बढी भएको अवस्था हो। र यसमा चाहिँ महिला र पुरुषको सहकार्य, जस्तै भनौँ न घरमा महिलाले गर्ने कामको सूची हेर्ने हो भने पुरुषले बाहिर गर्ने कामभन्दा पनि धेरै बढी छ र मूल्य पनि बढी छ भन्ने कुरोको जागरण महिला र पुरुष बिचमै जबसम्म स्पष्ट रूपले आउन सक्दैन यो अवस्था अझै पनि न्यूनीकरण नहुन सक्ने भएको हुनाले यो सन्दर्भ यसैमा भन्न खोज्नुभएको होला उहाँले।
हस्, कार्यक्रममा समय दिनुभयो तुलसी राम सेनाईजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि यहाँको अब हेडलाइन्स मार्फत आजको यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अन्तिम दिनमा र यसै सन्दर्भमा राष्ट्रिय महिला आयोगले एक महत्त्वपूर्ण यो हेल्पलाइन सेवा उद्घाटन गर्ने, प्रारम्भ गर्ने कुरा आम श्रोताहरूलाई बीच जानकारी गर्ने अवसर दिनुभयो।
हजुर,
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, त आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपालमा महिला विरुद्ध हुने हिंसा, यसको निराकरण र कानुनी अवस्थाबारे महिला आयोगका सचिव तुलसी राम सेनाईसँग कुराकानी गऱ्यौँ। महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको समापनको दिन पनि हो आज। यो अवसरमा राष्ट्रिय महिला आयोगले आजदेखि महिला हिंसा विरुद्धको उजुरी सहजै लिन सक्ने गरी निशुल्क हटलाइन सेवा 1145 नम्बर सञ्चालनमा ल्याएको छ। महिला हिंसा भएको थाहा पाएमा अथवा आफैले पनि भोगेमा तपाईँले 1145 हटलाइन सेवामा आफ्नो उजुरी दिन सक्नुहुनेछ। यिनी विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।